चीन र इन्डियाले नेपालको लिपुलेकमाथि गरेको गैर न्यायिक र अवैध सहमति विरुद्ध ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले निकाल्यो प्रेस विज्ञप्ति। सरकार उक्त विषयमा गम्भीर नबनेको प्रति जनायो आपत्ति। दक्षिण कोरियाली राष्ट्रपतिलाई पक्राउ गर्न गएको प्रहरीको ठूलो समूहलाई त्यहाँको आर्मीले रोक्यो। आर्मी र प्रहरी बीच नै युद्धको अवस्था निम्तियो। युक्रेन हुँदै विभिन्न युरोपेली मुलुकमा लगिएको रुसी ग्यास पाइपलाइन बन्द गरेपछि हङ्गेरी, स्लोभाकिया र माल्दोभाले जनाए युक्रेनसँग गम्भीर असहमति। युक्रेनलाई गरिरहेको सहयोग रोक्ने दिए चेतावनी। चीनले पूर्वी तिब्बतमा बनाउन लागेको विशाल मेगा ड्याम प्रोजेक्टले नेपाललाई कुनै क्षति नगर्ने नेपालका विज्ञहरूको दाबी। नेपाललाई क्षति पुग्छ भनेर भारतीयहरूले भ्रम फैलाइरहेको गरे ठोकुवा। अमेरिकाको क्यालिफोर्निया राज्यमा उडिरहेको एक विमान घरको छतमा ठोकियो। विमानमा सवार यात्रुको अवस्था यस्तो। अमेरिकी परियोजना एमसिसीले नेपालमा थप्यो सहायता रकम, थप 5 करोड अमेरिकी डलर सहयोग गर्ने। रुसका लागि छिट्टै श्रम स्वीकृति खुलाउन लागेको श्रम मन्त्री भण्डारीद्वारा जानकारी। गाजामा इजरायली हमलामा परी कम्तीमा 30 जनाको मृत्यु। र थाइल्यान्डकी प्रधानमन्त्री सिनावात्राको सम्पत्ति विवरणले दुनियाँ भयो चकित। 20 करोड अमेरिकी डलर बराबरको ह्यान्डब्याग मात्रै भएको गराइन् जानकारी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। चीन र इन्डियाले नेपालको लिपुलेकमाथि गरेको गैर न्यायिक र अवैध सहमति विरुद्ध ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले प्रेस विज्ञप्ति जारी गरेको छ। नेपालको दार्चुला जिल्लाको लिम्पियाधुरादेखि लिपुलेकसम्मको 56 किलोमिटर लामो भूमिमा इन्डियाले सन् 1962देखि अहिलेसम्म सैनिक बलमा कब्जा जमाउँदै आइरहेको छ। सन् 2015मा चीन र इन्डियाले लिपुलेक भन्ज्याङबाट द्विपक्षीय व्यापार तथा कैलाश यात्रा गर्ने सहमति गरेको र हालै 2020देखि अवरुद्ध कैलाश मानसरोवर यात्रा खुला गर्ने सहमतिले चीन र इन्डिया दुवै मुलुकले नेपालको सार्वभौम सत्ताको चरम अपेक्षा गरेको स्पष्ट भएको छ। उक्त सहमतिमा लिपुलेकको नाम नलिएको भए पनि कैलाश मानसरोवर यात्रा लिपुलेकबाटै हुने स्पष्ट रहेको छ। आफ्नो देशको भूभागमाथि अरू देशले थिचोमिचो गर्दा नेपाल सरकारले तत्काल विरोध गरी सो भूभागमाथि नियन्त्रण कायम गर्नुपर्नेमा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सञ्चार माध्यममा भारत र चीनबीचको सहमतिले हाम्रो नक्सा प्रभाव पार्ने ढङ्गले गरेको होइन, त्यो उहाँहरूकै टेक्निकल कुरा हो र त्यसबारे क्याबिनेटमा पनि लामो छलफल भयो, तर निष्कर्ष चाहिँ हामीले चिन्ता लिनुपर्ने ढङ्गले सम्झौता भएको होइन भन्ने गैर जिम्मेवार प्रतिक्रिया दिएबाट यो सरकार देशको भौगोलिक अखण्डताप्रति सचेत र समर्पित छैन भन्ने प्रमाणित भएको छ। यति संवेदनशील विषयमा सरकार जिम्मेवार नदेखिएपछि नागरिक तहबाट चीन र इन्डियाले गरेको सहमति विरुद्ध आवाज उठाउनु जरुरी देखिएको छ। अतः ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा सबै नेपालीमा चीन र इन्डियाले नेपालको लिपुलेकमाथि गरेको अन्यायपूर्ण र अवैध सहमतिका विरुद्ध सडकमा निस्किएर अवरोध जनाउन हार्दिक अपिल गर्दछ। फणिन्द्र नेपाल अध्यक्ष, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा, काठमाडौँ नेपाल भनेर प्रेस विज्ञप्ति जारी गरिएको छ। महाअभियोगपछि निलम्बित दक्षिण कोरियाका राष्ट्रपति पक्राउ गर्ने प्रहरीको प्रयास विफल भएको छ। करिब 6 घण्टा लामो सङ्घर्षपछि दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योललाई पक्राउ गर्ने प्रहरीको कदम रोकिएको हो। युनको सुरक्षामा रहेको सेनाको टोलीले मानव पर्खाल बनाएर पक्राउ गर्न आएका प्रहरीको बाटो छेकेको कोरियाली समाचार संस्था योनहापले जनाएको छ। युनको सुरक्षा दस्ता तथा दक्षिण कोरियाली सेनाले प्रहरीलाई रोक्नको लागि बाटोमा सवारी साधन समेत तेर्स्याएको थियो। युनमाथि शक्तिको दुरुपयोग गरेको र सैन्य कानुन लागू गर्न खोजेको भन्दै महाअभियोग प्रस्ताव संसदबाट पारित भएको थियो। त्यसपछि उनी निलम्बित भएका थिए। दक्षिण कोरियामा संसदको महाअभियोग प्रस्तावको अन्तिम निर्णय संवैधानिक अदालतले गर्छ। तर अदालतले 3 पटक बोलाउँदा पनि युन अदालतमा उपस्थित नभएपछि उनलाई पक्राउ गर्ने अनुमति दिएको थियो। त्यही अनुमतिका आधारमा प्रहरीको टोली शुक्रबार युनलाई पक्राउ गर्न गएको थियो। प्रहरीका 20वटा टोली बिहान 8 बजे नै उनको घरमा पुगेका थिए। तर युनको सुरक्षा दस्ता र सेना प्रहरी सँगै भेट्ने अवस्थामा पुगेपछि प्रहरीले युनलाई पक्राउ गर्ने मिसन रोकेको बताएको छ। रुसको सरकारी स्वामित्वको कम्पनी ग्याजप्रोम र युक्रेन बीच पाइपलाइन मार्फत युरोपेली मुलुकमा ग्यास पठाउने सम्झौता अहिले रद्द गरिएको छ। यो सँगै रुस र युक्रेन बीचको अन्तिम बाँकी रहेको व्यापार तथा राजनीतिक सम्झौता पनि अब समाप्त भएको छ।
सम्झौता भङ्ग भएपछि अहिले युरोपका धेरै देशमा रुसी प्राकृतिक ग्यासको निर्यात रोकिएको छ। रुसी कम्पनी ग्याजप्रोमले ट्रान्जिट सम्झौता अन्तर्गत युद्धका बेला पनि स्लोभाकिया, माल्दोभा र हङ्गेरी लगायत धेरै देशमा प्राकृतिक ग्यास पठाउने गरेको थियो। युक्रेनका ऊर्जा मन्त्री जर्मन गालुसेन्कोले एक विज्ञप्तिमा भनेका छन्, हामीले रुसी ग्यासको पार वहन रोकेका छौँ। यो ऐतिहासिक घटना हो। रुसले आफ्नो बजार गुमाउँदैछ, यसले आर्थिक नोक्सान बेहोर्नेछ। युरोपेली देशहरूमा ग्यास पठाउने पारवहन सम्झौता सन् 2019मा सुरु भएको थियो। यो 31 डिसेम्बर 2024मा समाप्त हुनेवाला थियो। युक्रेनले यो सम्झौता नवीकरण गर्न अस्वीकार गरेपछि युरोपमा रुसी ग्यास निर्यात अवरुद्ध भएको छ। स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिको र हङ्गरीका प्रधानमन्त्री भिक्टर ओर्बानले केही साता अघि युक्रेनलाई पारवहन सम्झौता रद्द नगर्न मनाउन प्रयास गरेका थिए। युक्रेनले सम्झौता नवीकरण नगरिदिएपछि उनीहरूको प्रयास असफल साबित भएको छ। यी दुवै युरोपेली नेता पुटिनको समर्थक मानिन्छन्। ग्यास नपाउने डरले रोबर्ट फिको गत हप्ता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेट्न मस्को पुगेका थिए। उनले युक्रेनले पारवहन सम्झौता नवीकरण नगरे स्लोभाकियाले युक्रेनलाई विद्युत आपूर्ति बन्द गर्ने बताएका थिए, तर यो धम्कीमा युक्रेनले आफूहरू योबाट चिन्तित नभएको बताएको थियो। युक्रेनका ऊर्जा मन्त्री जर्मन गालुसेन्कोले भने कि यदि स्लोभाकियाले त्यसो गरे युक्रेनले रोमानिया र पोल्यान्डबाट बिजुली आयात गरेर क्षतिपूर्ति दिने तयारीमा रहेको छ। उता माल्दोभाको अवस्था सबैभन्दा गम्भीर रहेको छ। यो युक्रेनसँगको सिमानाबाट काटिएको र रुस समर्थित पृथकतावादीहरूसँग लडिरहेको देश हो। ट्रान्जिट सम्झौता रद्द हुने डरका कारण डिसेम्बरको सुरुमा माल्दोभामा 60 दिने आपतकाल लगाइएको छ। माल्दोभा जस्तै स्लोभाकिया र हङ्गेरीले त्यति धेरै समस्याहरूको सामना गर्दैनन्, किनभने यी देशहरूले अझै पनि ब्ल्याक सीमा बिछ्याइएको टर्क स्ट्रिम पाइपलाइनबाट रुसी ग्यास खरिद गरिरहेका छन्। रुसी ग्यास आपूर्ति 60 वर्षपछि बन्द भएको हो। रुसले युक्रेनमा हजारौं किलोमिटरसम्म लामो भूमिगत पाइपलाइनहरू बिछ्याएको छ। यी सोभियत युगमा राखिएको थियो। करिब 60 वर्षदेखि यी पाइपहरूको सहायताले प्रत्येक वर्ष करिब 150 अर्ब घनमिटर रुसी प्राकृतिक ग्यास पश्चिम युरोपमा पठाइने गरिन्थ्यो। रुस युक्रेन युद्ध सुरु भएपछि युरोपेली सङ्घका देशहरूले रुसी जीवाश्म इन्धनमाथिको निर्भरता घटाएका छन्। यही बेला रुसले यी पाइपलाइनहरू मार्फत 40 BCM gas आपूर्ति घटाएको छ। सन् 2023मा यो आपूर्ति झन्डै 15 BCMमा घटेको थियो, जुन अहिले शून्यमा पुगेको छ। चीनले अघिल्लो हप्ता तिब्बती पठारको पूर्वी किनारमा विश्वको सबैभन्दा ठूलो जलविद्युत परियोजना निर्माणको लागि घोषणा गरेपछि दक्षिण एसिया क्षेत्र तरङ्गित भएको छ भने नेपालमा पनि यसको चर्चा सुरु भएको छ। तर यार्लुङ जाम्बो भारतमा ब्रह्मपुत्र र बङ्गलादेशमा जमुना भन्ने गरिएको नदीको माथिल्लो भेगमा बाँध बनाएर निर्माण गर्ने भनिएको परियोजनाले नेपालमा कुनै नकारात्मक प्रभाव नपार्ने विज्ञहरूले बताएका छन्। उक्त परियोजनाले नेपाललाई भौतिक, वातावरणीय र आर्थिक कुनै पनि कोणबाट नराम्रो असर नगर्ने हुनाले यसप्रति चिन्तित हुनुपर्ने कुनै कारण नरहेको उनीहरूको भनाइरहेको छ। चिनिया सरकारी समाचार संस्था सिन्हाले अघिल्लो हप्ताको बुधबार प्रकाशित गरेको समाचारमा विश्वको सबैभन्दा ठूलो विद्युत परियोजना थ्री गोर्जेज भन्दा तेब्बर बढी विद्युत उत्पादन हुने परियोजनालाई चीनले स्वीकृति दिएको हो। चीनले निकै पहिलेदेखि नै आफ्नो दीर्घकालीन योजनाका रूपमा राखेको थियो। यो चीनको चौधौं पञ्चवर्षीय योजना 2021देखि 2025मा समावेश रहेको थियो भने चिनिया कम्युनिस्ट पार्टी सीपीसीको सन् 2020को प्लेनमले सन् 2035सम्मको दीर्घकालीन योजनाका रूपमा उल्लेख गरेको थियो। भारतको अरुणाञ्चल प्रदेश सीमा नजिक बन्ने भनिएको परियोजनाबाट 300 अर्ब किलोवाट प्रति घण्टा बिजुली उत्पादन गर्न सकिने चीनकै सरकारी निकाय पावर कन्स्ट्रक्सन कर्पोरेसनले गरेको सर्वेक्षणले देखाएको थियो। थ्री गोर्जेसको विद्युत उत्पादन क्षमता 88.2 अर्ब किलोवाट प्रति घण्टा रहेको छ। थ्री गोर्जेसको बाँध निर्माणमा 254.2 अर्ब युवान अर्थात् 34.83 अर्ब अमेरिकी डलर खर्च भएको थियो भने झन्डै 14 लाख मानिसलाई पुनर्वास गराउनु परेको थियो। तर तिब्बत क्षेत्रमा बाक्लो बस्ती नभएका कारण यो परियोजनाबाट थोरै मानिसलाई मात्रै स्थानान्तरण गर्नुपर्ने बताइएको छ। यार्लुङ जाम्बो नदी भारतको अरुणाञ्चल प्रदेश प्रवेश गर्नुअघि तिब्बतमा युटर्न लिएर बग्दछ।
त्यसपछि यो अरुणाञ्चल आसाम राज्य हुँदै बङ्गलादेशमा गएर मिसिन्छ। नदीको तल्लो भेगमा पर्ने भएकाले भारत र बङ्गलादेशमा उक्त परियोजनालाई सुरक्षा चिन्ताका साथ हेरिएको छ। यद्यपि दुवै देशका सरकारले यो बारेमा अहिलेसम्म औपचारिक प्रतिक्रिया भने जनाएका छैनन्। नेपाल भने उक्त परियोजनालाई लिएर चिन्तित हुनुपर्ने कुनै कारण नरहेको पूर्व जलस्रोत सचिव द्वारिकानाथ ढुङ्गेलले बताएका छन्। तर भारतीयहरूले नेपाललाई पनि असर गर्छ भनेर भ्रामक समाचारहरू फैलाइरहेको बताइएको छ। चीनले यति ठूलो परियोजना बनाउँदा चीनतर्फ पनि बिजुली बेच्ने नेपालको योजनामा धक्का लाग्न सक्ने तर्क नेपालमा कतिपय विज्ञले गरेका छन्। तर गेवालीले भने त्यसलाई सिधै नकारेका छन्। चीन निकै ठूलो बजार भएकाले नेपालले आफ्नो उत्पादन क्षमता भए जति बिजुली उत्पादन गरेर पठाउँदा पनि चीनका लागि त्यो हात्तीको मुखमा जिरा जस्तै हुने उनको तर्क रहेको छ। चीनको अहिले विद्युत उत्पादन क्षमता 20 लाख मेगावाट रहेको छ। हामीले जेनतेन 3000 मेगावाट उत्पादन गरिरहेका छौँ, गेवाली भन्छन्। हामीले सैद्धान्तिक रूपमा भनेको हाम्रो कुल उत्पादन क्षमता 40-42 हजार मेगावाट हो। हामीले त्यो सबै बनायौँ भने पनि चीनको प्रणाली राष्ट्रिय विद्युत प्रणालीमा कति प्रतिशत होला? त्यो त हात्तीको मुखमा जिरा जस्तो पनि हुँदैन। त्यसैले नेपालको विद्युत व्यापारमा असर गर्छ भन्ने कुरा बेकारको हो। बरु त्यो आयोजना बनाउँदा चीनले तिब्बत क्षेत्रमा विद्युत पूर्वाधार निर्माण गर्ने र त्यसको फाइदा नेपाललाई हुन सक्ने पूर्व जलस्रोत सचिव ढुङ्गेलले बताएका छन्। उनी भन्छन्, यसले फाइदा के हुन सक्दछ भने त्यो जलविद्युत आयोजना बनाइसकेपछि तिब्बत क्षेत्रमा राम्रो प्रसारण लाइन बन्छ, त्यो नेपालले पनि प्रयोग गर्न सक्छ। हामीले त्यसको प्रयोग गरेर फाइदा लिन सक्दछौँ। चिनिया विज्ञहरूले पनि परियोजना निर्माणबारे समग्र पक्षमा ध्यान दिएकाले यसबारे कोही पनि चिन्तित हुनु नपर्ने बताएका छन्। परियोजनाको तल्लो क्षेत्रमा रहेका भारत र बङ्गलादेशको चिन्तालाई समेत बेजिङले ध्यानमा राखेको Shanghai Institute for International Studies अन्तर्गत दक्षिण एसिया तथा चीन केन्द्रका वरिष्ठ फेलो लिउ चेङ्गीले बताएका छन्। अमेरिकाको क्यालिफोर्निया राज्यको एक व्यापारिक भवनमा एउटा सानो विमान ठोक्किँदा कम्तीमा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा 18 जना घाइते भएका छन्। स्थानीय समयअनुसार बिहिबार लस एन्जलसबाट 40 किलोमिटर दक्षिण पूर्वमा रहेको फुल्टन म्युनिसिपल एयरपोर्ट नजिकै दुर्घटना भएको हो। यसको कारण भने खुल्न सकेको छैन। फुलटर्न प्रहरीले एक्समा भनेको छ, 2 जनाको मृत्यु भएको पुष्टि भएको छ। यसका साथै 10 जनालाई अस्पतालमा भर्ना गरिएको छ। अन्य 8 जनाको घटनास्थलमै उपचार गरिएको छ। एक प्रहरी अधिकारीले स्थानीय स्टेसन केटिएललाई बताएअनुसार मृतकहरू विमानका यात्रु हुन् वा उनीहरू विमान दुर्घटना भएको भवनमा काम गर्ने कामदार थिए भन्ने बारे तत्काल पुष्टि गर्न नसकिएको अनुसन्धानकर्ताहरूले बताएका छन्। टेलिभिजन फुटेजमा भवनको छतमा प्वाल परेको र धुवाँ निस्किएको देखाइएको छ। एक ठूलो आवाज सहित जहाज भवनमा ठोकिँदा हामी तर्सियौँ र त्यसपछि भवनबाट भाग्न थाल्यौँ, घटनास्थलका प्रत्यक्षदर्शी मध्येका एक जोरम क्रुजले बताएका छन्। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले 6 अर्ब 80 करोड अतिरिक्त सहायता रकम प्रदान गर्ने भएको छ। अमेरिकी अनुदान र नेपाल सरकारको लागत साझेदारीमा गत 2080 साल भदौदेखि कार्यान्वयन भएको र 92 अर्ब बराबरको एमसीसी अन्तर्गतका आयोजनाका निम्ति उक्त रकम प्रदान गर्ने निर्णय भएको एमसीसी सञ्चालक समितिले आज जनाएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सञ्चालक समितिले नेपाल कम्प्याक्टका लागि थप 5 करोड अमेरिकी डलर स्वीकृत गरेको छ। बोर्डको यो निर्णयले रूपान्तरणकारी उच्च गुणस्तरीय पूर्वाधार परियोजनाहरू मार्फत नेपालको विकास प्राथमिकता कार्यान्वयन गर्ने एमसीसी र नेपाल सरकारबीचको साझा प्रतिबद्धतामा जोड दिएको छ। एमसीसीले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ। यो अतिरिक्त सहायता रकमबाट नेपालको विद्युत प्रसारणलाई सुदृढ गर्न, दीर्घकालीन आर्थिक वृद्धिका साथै कम्प्याक्टको सफलता सुनिश्चित गर्न योगदान पुग्ने विश्वास एमसीसी कम्प्याक्ट अपरेसनका उपाध्यक्ष क्यामरन अल्फोर्डले व्यक्त गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। एमसीसी परियोजना अन्तर्गत 400 केभीको डबल सर्किट 315 किलोमिटर विद्युत प्रसारण लाइन बन्नेछ। काठमाडौँको लप्सीफेदी र नुवाकोटको रातमाटेमा सब स्टेसन, मकवानपुर, धादिङ, तनहुँ, पाल्पा, चितवन, नवलपरासी हुँदै भारतको महेशपुरसम्म प्रसारण लाइन बनाइनेछ। प्रसारण लाइन निर्माणपछि नेपाल भारतबीच 3000 मेगावाट बिजुली आदान प्रदान सम्भव हुने बताइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरत सिंह भण्डारीले रुसका लागि छिट्टै श्रम स्वीकृति खुलाउन आवश्यक पहल गर्ने बताएका छन्।
गैर आवासीय नेपाली सङ्घका अध्यक्ष बद्री केसीसँग शुक्रबार भएको भेटमा मन्त्री भण्डारीले उक्त प्रतिबद्धता जनाएका हुन्। यो सम्बन्धमा खासै धेरै समस्या नरहेको र परराष्ट्र मन्त्रालयसँग समन्वय गरी छिट्टै श्रम स्वीकृति खुल्ला गर्न सरकार तयार रहेको श्रम मन्त्री भण्डारीको भनाइरहेको छ। भेटमा सङ्घको तर्फबाट अध्यक्ष केसीले तत्कालीन अवस्थालाई ध्यानमा राखी नेपाल सरकार मन्त्री परिषदले गरेको निर्णयमा पुनरावलोकनका लागि पहल गर्न आग्रह गरेका थिए। वर्षौंदेखि विभिन्न रोजगार, पेसा, व्यवसाय एवं उच्च शिक्षा अध्ययन गर्न रसियामा बसिरहेका हजारौं नेपालीहरूका लागि सहज रूपमा आवतजावतका लागि श्रम स्वीकृति एवं नवीकरण कार्यलाई तत्काल सुरु गर्न समेत केसीले मन्त्री भण्डारीको ध्यानाकर्षण गराएका हुन्। युद्धरत देश रुसमा सेनामा सहभागी हुन सक्ने सम्भावना रहेको र सोबाट सिर्जना हुन सक्ने मानवीय जोखिम रहेको भन्दै एक वर्ष अघि वैदेशिक रोजगार विभागले रुसका लागि श्रम स्वीकृति रोकेको थियो। स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोले आफ्नो देशमा आश्रय लिएका 1,30,000 भन्दा बढी युक्रेनी शरणार्थीलाई दिँदै आएको आर्थिक सहयोग कटौती गर्ने धम्की दिएका छन्। युक्रेन र रुस बीचको ग्यास आपूर्ति सम्बन्धी विवादका कारण स्लोभाकियामा ग्यास आपूर्ति बन्द भएपछि प्रधानमन्त्री फिकोले यस्तो धम्की दिएका हुन्। जनवरी 1मा युक्रेनले दशकौंदेखि मध्य युरोपमा रुसी प्राकृतिक ग्यास आपूर्ति गर्दै आएको पाइपलाइन बन्द गरेको थियो। पाइपलाइन बन्द भएपछि स्लोभाकियाले ग्यास ट्रान्जिट शुल्क बापतको लाखौं युरो गुमाउन थालेको छ। युक्रेनको यो कदमलाई प्रधानमन्त्री फिकोले अन्यायपूर्ण भनेका छन्। यो कदमले देशको सार्वजनिक वित्तमा 50 करोड युरोको घाटा पुर्याउने उनको दाबी रहेको छ। प्रधानमन्त्री फिकोले स्लोभाकियाबाट युक्रेनलाई दिँदै आएको विद्युत निर्यात रोक्ने र युक्रेनी शरणार्थीहरूको आर्थिक सहयोगमा तीव्र कटौती गर्ने प्रस्ताव गरेका छन्। स्वतन्त्र स्लोभाकियाका लागि एउटा विकल्प भनेको ट्रान्जिट बहाल गर्नु वा सार्वजनिक वित्तको घाटा पूर्ति गर्न क्षतिपूर्ति व्यवस्था माग गर्नु हो, एक वक्तव्य जारी गर्दै उनले भनेका छन्। युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले फिकोमाथि रुसलाई आर्थिक सहयोग पुर्याएको र युक्रेनलाई कमजोर बनाउने प्रयास गरेको आरोप लगाएका छन्। फिकोले स्लोभाकियालाई रुसको खेमातर्फ धकेलिरहेका छन्, जेलेन्स्कीले भने। युरोपेली युनियनले युक्रेनले पाइपलाइन बन्द गर्ने निर्णय यसअघि नै गरिसकेकाले अधिकांश युरोपेली देशहरू यो परिस्थितिलाई सामना गर्न सक्षम रहेको जनाएको छ। पोल्यान्डले युक्रेनलाई आवश्यक परेमा विद्युत आपूर्ति गर्न तयार रहेको घोषणा गरेको छ। फिकोले केही साता अघि मस्कोमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गरेपछि युक्रेन र स्लोभाकिया बीचको सम्बन्ध थप तनावपूर्ण बनेको छ। युरोपेली युनियनको सदस्यता प्राप्त नगरेको माल्डोभाले भने ग्यास अभावको तीव्र सामना गरिरहेको बीबीसीले जनाएको छ। इजरायली आक्रमणमा बिहिबार रातिदेखि शुक्रबार बिहानसम्म गाजामा बालबालिका सहित कम्तीमा 30 जनाको मृत्यु भएको अस्पतालका कर्मचारीहरूले बताएका छन्। मध्य गाजाको नुरिसात, जबैदा, मघाजी र देर अल बलाहा लगायत विभिन्न स्थानमा भएको आक्रमणमा एक दर्जनभन्दा बढी महिला र बालबालिकाको मृत्यु भएको अल अक्सा शहीद अस्पतालका कर्मचारीहरूले बताएका छन्। अघिल्लो दिन पनि यो क्षेत्रमा दर्जनौं मानिसहरू मारिएका थिए। यसले विगत 24 घण्टामा मृत्यु हुनेको संख्या 56 पुर्याएको छ। इजरायली सेनाले पछिल्लो आक्रमणबारे तत्काल टिप्पणी गरेको छैन, तर उसले लडाकुहरूलाई मात्र लक्षित गर्ने र नागरिक मृत्युको जिम्मेवारी हमासलाई दिने गरेको छ। बिहिबार हमासका सुरक्षा अधिकारी र इजरायली घोषित मानवीय क्षेत्रमा आक्रमण भएको थियो। शुक्रबार बिहान मारिने मध्ये स्वतन्त्र पत्रकार ओमार अल देराबी पनि रहेका थिए। एसोसिएटेड प्रेसका पत्रकारहरूले साथीहरू र सहकर्मीहरूलाई अस्पतालमा उनको शवमा शोक मनाउँदै गरेको देखे। उनको कफनको माथि प्रेस भेस्ट राखिएको थियो। शुक्रबार बिहान इजरायलीहरू पनि आक्रमणको सामना गर्न बाध्य भए। इजरायलले यमनबाट देशभित्र मिसाइल प्रहार गरिएको बताएको छ। मिसाइल प्रहार भएपछि जेरुसलम र मध्य इजरायलमा हवाई साइरन बजेको र मानिसहरूलाई आश्रयमा भाग्न बाध्य बनाएको थियो। तत्काल कुनै क्षति वा घाइतेको खबर आएको छैन। यद्यपि जेरुसलममा मिसाइल र इन्टर सेन्टरका कारण हल्का विस्फोट सुनिएको थियो। इजरायली सेनाले एउटा मिसाइल रोकेको जनाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले मोसाद गुप्तचर एजेन्सी, सिन बेट आन्तरिक सुरक्षा एजेन्सी र सेनाको प्रतिनिधिमण्डललाई कतारमा वार्ता जारी राख्न अधिकार दिएको बताएको छ। प्रतिनिधिमण्डल शुक्रबार कतारका लागि प्रस्थान गर्दैछ। थाइल्यान्डका प्रधानमन्त्री पेटोङटार्न सिनावात्राले शुक्रबार 40 करोड अमेरिकी डलरभन्दा बढीको सम्पत्ति विवरण सार्वजनिक गरेकी छन्।
उनले आफूसँग 20 लाख अमेरिकी डलर भन्दा बढी मूल्यका 200 भन्दा बढी डिजाइनद्वारा बनाइएका ह्यान्डब्याग र करिब 50 लाख अमेरिकी डलर मूल्यका कम्तीमा 75वटा लग्जरी घडी रहेको बताएकी छन्। थाई टेलिकमका मालिक तथा पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रीकी कान्छी छोरी पेटोङटार्नले गत सेप्टेम्बरमा थाइल्यान्डमा 20 वर्षमा सरकारको नेतृत्व गर्ने परिवारका चौथो सदस्यका रूपमा पदभार ग्रहण गरेकी थिइन्। पेटोङटार्नले आफ्नो सम्पत्ति र दायित्व राष्ट्रिय भ्रष्टाचार विरोधी आयोग एनएसीसीको अनुरोधमा घोषणा गरेकी हुन्। उनले आफूसँग कुल 13 अर्ब 80 करोड भाट अर्थात् 40 करोड अमेरिकी डलर बराबरको सम्पत्ति रहेको बताएकी छन्। उनको लगानी 11 अर्ब भाट रहेको र 1 अर्ब भाट निक्षेप र नगद रहेको घोषणामा उल्लेख रहेको छ। उनको अन्य सम्पत्तिमा करिब 7 करोड 60 लाख बाहत मूल्यका 217वटा ह्यान्डब्याग र 16 करोड 20 लाख भाट बराबर मूल्यका 75वटा घडी रहेको उल्लेख रहेको छ। उनले आफूसँग बेलायती र जापानका अन्य सामान पनि सम्पत्तिका रूपमा रहेको उल्लेख गरेकी छन्। स्थानीय सञ्चार माध्यमले पोस्ट गरिएको एनएसीसीको दस्तावेज अनुसार उनले करिब 5 अर्ब भाटको अन्य दायित्व पनि घोषणा गरेकी छिन्। यो सँगै उनको कुल सम्पत्ति 25 करोड 80 लाख अमेरिकी डलर दिएको थियो। फेउ थाई पार्टीका एक प्रतिनिधिले एएफपीसँग कुरा गर्दै थाई सञ्चार माध्यमले सार्वजनिक गरेको तथ्याङ्क सही भएको पुष्टि गरेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।